सबैजनालाई फेरि पनि नमस्कार हैन। म एसआरएस माउन्टेन बाइक सपबाट फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा र नयाँ साइकलहरू पनि ल्याइरहेको छु हजुरहरूको माझमा हैन। आज चाहिँ मैले तपाईहरुले कुन साइकलहरू देखाउन गइराखेको छु भने एउटा आल्मुनियमको साइकल र एउटा स्टिल बडीको साइकल छ हैन। के के फरक छ, कस्तो छ हैन, प्राइस पनि एकदम सस्तोमा रहेको छ हैन। म हजुरहरूलाई यसको बारेमा फुल जानकारी दिनेछु हैन, के के फरक छ, किन यसलाई अलि महँगो पर्छ, के कारणले हो भन्ने नि म सब भनेर हजुरहरूलाई जानकारी दिनेछु हैन। पुरै भिडियो हेरेर साथ दिनुहोला। र साथसाथै अहिले चाहिँ मसँग क्लाइम्बिङ मोडलको साइकल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ आल्मुनियमको साइकल हो, एकदम हलुका पनि रहेको छ क्या, एकदम हलुका छ है, मजाले देख्न सक्नुहुनेछ। र साथसाथै यसमा सस्पेन्सनकै कुरा गर्दाखेरि हाइड्रोलिक सस्पेन्सन दिएको छ, लक अनलक दुवै गर्न मिल्छ हैन, मजाले लक भएको छ, हेर्न सक्नुहुन्छ हैन। र साथसाथै टायरकै कुरा गर्दाखेरि यो तपाईँको अपरेटिङ टायरहरू दिएको छ हैन, एकदम राम्रो छ, ग्रिप पनि तपाईँले देख्न सक्नुहुनेछ। तपाईँको यो रिमहरू पनि आल्मुनियमको हुन्छ, यो फुल आल्मुनियमकै साइकल हो हैन। अनि हबकै कुरा गर्दाखेरि यसमा मेगा हब युज गरिएको छ हैन, त्यस्तो पनि मेकानिकल प्रब्लमहरू आउँदैन। र साथसाथै डिस्क ब्रेक पनि दिएको छ क्या, अगाडि पनि डिस्क ब्रेक छ र पछाडि पनि डिस्क ब्रेक दिएको छ है, मजाले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ गियर पनि 3x8 को गियर सेटअप दिएको छ, कति नम्बरमा छ भनेर यहीँबाट इन्डिकेटरमा देख्न सक्नुहुनेछ हजुरहरूले। ब्रेकहरू पनि एकदम सफ्ट स्मुथ रहेको छ हैन, गियरहरू पनि हैन, तपाईँको स्विच देख्न सक्नुहुन्छ, एकदम स्मुथ सजिलो रहनेछ। र साथसाथै अब यहाँ वायरहरू पनि देख्न सक्नुहुन्छ, तपाईँको बाहिरबाट पनि हुँदैन, पुरा इन्टरनल वायरहरू हुन्छ, फ्रेमभित्रभित्रबाट गएको छ, एकदम फाइन राम्रो देखिन्छ हैन। अनि र साथसाथै तपाईँलाई अब सिट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हातैले तलमाथि गर्न मिल्छ, कत्रो चाहिने हो त्यही अनुसारले हैन। साथसाथै यो चाहिँ एकदम डाउन फ्रेममा देखिन्छ, एकदम स्लो फ्रेम छ हैन, जेन्ट्सले पनि चलाउन मिल्छ र साथसाथै लेडिजले पनि चलाउन मिल्छ। तपाईँको 11-12 वर्षको बच्चादेखि हाम्रो एजसम्मले चलाउन मिल्छ मजाले हैन। र यो अफ व्हिलतिर जानलाई नि एकदम सजिलो हुनेछ यो साइकल हैन। अब रोडतिर चलाउनु त एकदम कम्फर्टेबल रहने नै छ, स्पेसल्ली माउन्टेन बाइक नै हो हैन। र यो फुल आल्मुनियमको साइकल भयो। साइजको कुरा गर्दाखेरि चाहिँ 26.5 को साइज रहेको छ, 26 साइज हैन। र यो त तपाईँलाई मैले भनिहालेँ यसको विशेषताहरू के के छ भनेर। यसमा पानीहरू पर्दाखेरि खिया लाग्दैन हैन। अनि तपाईँले यो चलाउन नि अलि हलुका स्मुथ हुनेछ, अलि हलुका हुन्छ साइकल पनि, प्राइस पनि त्यस्तो धेरै महँगो छैन है त। यो भयो। यसमा पनि तपाईँले कलर अप्सनहरू पाउन सक्नुहुनेछ, हामीसँग रहेको छ। तपाईँहरूलाई यसकै अब थप जानकारीहरू चाहिन्छ भने हाम्रो दिएको नम्बर वाट्सएप पनि गर्न सक्नुहुनेछ हैन, अथवा कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। र साथै यो चाहिँ क्लाइम्बिङ मोडल भइहाल्यो। र साथै अब हामीसँग एउटा मेगाटन भन्ने साइकल रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उस्तै साइकल हो तर यो चाहिँ स्टिल बडीको हो, त्योभन्दा केही सस्तो छ यो चाहिँ है, अलि सस्तो छ। साइजकै कुरा गर्दाखेरि यो चाहिँ 27.5 को हो, योभन्दा एक स्टेप ठुलो साइकल हो हैन। तपाईँको यो पनि 15-16 वर्षको बच्चादेखि मजाले चलाउन मिल्छ हैन। यो पनि चलाउन जाने भने त इजी नै हुनेछ। यसको पनि अब सिटकै कुरा गर्दाखेरि हैन, हातैले तलमाथि गर्न मिल्छ हैन, हाइट अनुसारले कति राख्ने हो त्यही अनुसारले है। लक सिस्टम छ यसको पनि, लगभग डाउन फ्रेम नै छ अलिअलि हैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र टायर अघिको साइकलमा र यसको टायर एउटै दिएको छ है, टायर पनि एकदम राम्रो छ, अपरेटिङ टायर हो हैन। हब पनि तपाईँले देख्न सक्नुहुन्छ, मेगा हबै युज गरेको छ, मेकानिकल प्रब्लमहरू त्यस्तो धेरै आउँदैन। डिस्क ब्रेक नै छ, अगाडि पनि तपाईँले पछाडि पनि देख्न सक्नुहुनेछ हैन, पछाडि पनि डिस्क ब्रेक नै हो हैन। र साथै यसमा पनि हाइड्रोलिक सस्पेन्सन नै दिएको छ, तपाईँको यहाँबाट देख्न सक्नुहुन्छ, लक अनलक दुवै गर्न मिल्नेछ। हेर्नुहोस् हैन, स्मुथ रहेको छ क्या सस्पेन्सन है, स्मुथ मजाले चल्छ है। र वायर पनि यसको त्यही सिस्टम नै हो, सबैको प्रायः जसो अहिलेको साइकलहरू इन्टरनल वायरहरू हुन्छ, भित्रभित्रबाट जान्छ हैन, एकदम राम्रो हुन्छ। र तपाईँले यहाँको बेरिङ पनि देख्न सक्नुहुन्छ, वाटरप्रुफ, पानीहरू छिर्दैन, सिल बेरिङ हुन्छ हैन, राम्रो छ। र मैले त साइज त भनिहालेँ, 27.5 साइज रहेको छ हजुरले। अब तपाईँहरूलाई कम्पनीबाटै मडगार्डहरू हैन यसमै दिएको हुन्छ, वाटर केसहरू हैन, तपाईँलाई बोतलहरू चाहिन्छ भने यसमै एभाइलेबल हुन्छ हैन। र साथै सिट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदम कम्फर्टेबल सिट हैन, एकदम राम्रो आरामदायी सिटहरू छ हैन, अघिकोमा पनि त्यस्तै रहेको छ। र साथै अब यसमा चाहिँ तपाईँको अब यो फ्रेम मात्रै स्टिल बडीको रहेको छ, पार्ट्सहरू चाहिँ तपाईँको यो आल्मुनियम नै हुनेछ हैन। अघिको साइकलभन्दा तपाईँको यो 4-5 हजार होइन सस्तो पर्न जान्छ। यो राम्रो छ यो साइकल पनि होइन, एकदम सस्तोमा खोज्नेलाई यो राम्रो हुनेछ यो साइकल है। र यो त भइहाल्यो हामीसँग स्टिल बडीको साइकल र एल्युमिनियमको साइकल। मैले यसको साइजको कुरा नै गरिसकेँ, अब म तपाईँहरूलाई प्राइसको कुरा गर्न जाँदैछु होइन। यसको प्राइस भन्नुहुन्छ भने हजुरलाई जम्मा 14,500, 14,500मा पनि तपाईँले यसमा मडगार्ड, वाटर केस, वाटर बोतलहरू फ्री हुनेछ होइन। र साथसाथै अब यो हामीसँग क्लाइम्बिङ मोडलको साइकल चाहिँ यसमा पनि कलर अप्सनहरू पाउन सक्नुहुन्छ, अहिले यसमा पनि पाउन सक्नुहुन्छ कलर अप्सनहरू होइन। मैले चाहिँ अब यो भिडियो बनाउनको लागि यति नै राखेको छु। र साथै अब क्लाइम्बिङ मोडलको साइकलमा चाहिँ तपाईँले प्राइसकै कुरा गर्न जाँदाखेरि चाहिँ यसको जम्मा तपाईँले 17,500, एकदम डिस्काउन्ट प्राइस है। 17,500मा पनि मडगार्ड, तपाईँलाई यो वाटर बोतल, वाटर केसहरू सबै फ्री हुनेछ होइन। अनि र साथसाथै तपाईँले हाम्रो यहाँ पसलबाट बेचेको मार्फत 6 महिनासम्म मेन्टेनेन्स पनि फ्री हुनेछ होइन। हजुरहरू जहाँसुकै भए पनि अब हजुरहरूलाई यहाँ मेन्टेनेन्स फ्री छ र साथसाथै तपाईँलाई 2 वर्ष वारेन्टी छ फ्रेममा पनि होइन। यो र यो दुइटैमा एकदम राम्रो छ क्या साइकल। सस्तोमा राम्रो साइकल खोज्नुहुन्छ भने एसआरएस माउन्टेन बाइक सपलाई सम्झिनु होला। आजलाई म यति नै भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।